Presenting you the jersey of Chitwan Rhinos. चितवन राइनोजका खेलाडीहरू जर्सी लगाएर उपस्थित हुनुभएको छ। जोरदार तालीका साथ प्लेयरहरूलाई विथ जर्सी स्वागत गरिदिनु होला। Ladies and gentlemen, a big round of applause to our fierce, fast and unstoppable Rhino, Chitwan Rhinos.
हाम्रो टोली केवल क्रिकेट खेल्नको लागि होइन, हाम्रो क्षेत्रको सांस्कृतिक र गौरवको प्रतीक बनेको छ। हामी चितवन राइनोजको रूपमा क्रिकेटको विकासलाई स्थानीय स्तरमा अघि बढाउन प्रतिबद्ध छौँ। यसले न केवल हाम्रो क्षेत्रको क्रिकेटलाई सुधार्नेछ, बरु नेपालको युवा खेलाडीहरूको क्षमता पहिचान गरेर उनीहरूको दीर्घकालीन रुचि र सहभागिता बढाउनेछ। मेरो केही साथीहरू जो अस्ट्रेलियामा हुनुहुन्छ, त्यस्तो देशमा अध्ययन गरेर उहाँहरू नेपाल फर्किनै चाहनु हुँदैन। तर आज चितवन राइनोज र यहाँको क्रिकेटको विकास जुन एनपिएलले एउटा इनिसिएटिभ लिएर आएको छ, यसले हामी युवा खेलाडीहरूलाई एक अवसर दिँदैछौँ, जसले उनीहरू नेपाल फर्केर पनि एउटा आफ्नो करियर बनाउने एउटा उनीहरूले धारणा राख्न सक्नुहुनेछ। र यो योगदान पुर्याउने प्रेरणा एनपिएल र चितवन राइनोज जस्ता हाम्रो 8वटा फ्रेन्चाइज टिमहरूले दिनुहुनेछ। हाम्रो टोली चितवन राइनोज गैँडा जस्तो बलियो, जुझारु र अडिग छ। हामी आफ्नो नारामा विश्वास गर्दछौँ, फियर the charge. र यो केवल एउटा खेल होइन, हाम्रो संस्कृति र हाम्रो बाचाको प्रतीक हो। यो यहाँ उपस्थित सबैजनालाई म एक के आश्वासन दिन चाहन्छु कि पहिलो सिजनको एनपिएलको पहिलो सिजनमा हामी जितेर देखाउनेछौँ। हामीहरूसँग जो खेलाडीहरू हुनुहुन्छ उहाँहरूको हिम्मत र स्किल्सलाई हामी रेस्पेक्ट गर्दछौँ र उहाँहरूको स्किल्समा हामी बिलिभ गर्दछौँ। यस अवसरमा म सबै खेलाडीहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरू मैदानमा आफ्नो सर्वोत्तम प्रदर्शन गर्दै चितवनको नाम उचाइमा राख्नुहुनेछ भन्ने मलाई पुरा विश्वास छ।
यो हाम्रो चितवन राइनोजको इभेन्टमा उपस्थित भइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद। हामी हाम्रो टिम अनर आयुष दाईलाई सबै म्यानेज गरिदिनु भएकोमा thank you भन्न चाहन्छु। र हामी एज अ टिम ग्राउन्डमा राम्रो रिजल्ट निकाल्न सम्पूर्ण प्रयास गर्नेछौँ भन्ने आशा राख्दछु। अनि सम्पूर्ण चितवनवासीलाई यो एनपिएलमा चितवन राइनोजलाई सपोर्ट गर्नुहुन्छ भन्ने म आशा राख्दछु। धन्यवाद।
आगामी मङ्सिर 15 देखि पुसको 6 गतेसम्म हुने एनपिएल मा हाम्रो यो चितवन राइनोजले यसरी नै एउटा सशक्त ढङ्गले आफ्नो खेल प्रतिभालाई प्रस्फुटन गर्न सकोस् र त्यसबाट अब विजेता हुन सकोस् भन्ने पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र भरतपुर यो चितवन जिल्ला देशको एउटा मध्य भागमा रहेको यो चितवन जिल्ला, चितवन जिल्लाको यो टिमले पक्कै पनि सशक्त ढङ्गले यो खेल प्रतिभालाई त्यो प्रतियोगितामा शानदार आफ्नो उच्च जोस जाँगरका साथ यहाँहरू प्रस्तुत हुनेछ भन्ने पनि हाम्रो आशा र विश्वास रहेको छ। र उपस्थित सम्पूर्ण महानुभावहरू, यो कार्यक्रममा एउटा प्रमुख अतिथिको रूपमा पनि आमन्त्रण गर्नुभयो, त्यसप्रति पनि म एकदमै गौरव र खुसी व्यक्त गर्न चाहन्छु। र आउने दिनमा यो चितवन राइनोजले जसरी एनपिएलमा उहाँले एउटा सशक्त भूमिका निर्वाह गर्दै गर्दाखेरि भरतपुर महानगरपालिकाको तर्फबाट पनि यसका लागि, यसको समग्र प्रमोसनका लागि र प्रवर्धनको लागि के गर्नुपर्छ, महानगरपालिका पनि तपाईँहरूको साथमा छ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आज मलाई यो कार्यक्रममा अर्को पनि एउटा के खुसी साट्न मन लागिराखेको छ भने चितवनमा एउटा अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशाला बन्दैछ। त्यो रङ्गशाला निर्माण कार्य तीव्र ढङ्गले अगाडि बढ्दै गर्दाखेरि आज यो हामी ऐतिहासिक क्षणमा पनि छौँ र भर्खरै नेपाली महिला क्रिकेट खेलाडीहरू आजभन्दा 10 महिना अगाडि यही भरतपुरमा बन्दै गरिराखेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध क्रिकेट रङ्गशाला नमुना क्रिकेट मैदानमा देशैभरिका महिला क्रिकेट खेलाडीहरू आएर र लगभग सातै प्रदेशबाट महिला क्रिकेट खेलाडीहरू आउनुभयो र त्यो प्रतियोगिता मैयादेवी स्मृति कप भनेर आयोजना भएको थियो र भरतपुर महानगरपालिका पनि प्रवर्धक भएको थियो। त्यो प्रतियोगिताको उद्घाटन र समापन समारोहमा पनि प्रमुख अतिथिको रूपमा उपस्थित हुने मौका मैले पाएको थिएँ र त्यहाँबाट विश्वकपका लागि छनौट प्रतियोगिता थियो। महिला अन्डर 19 आइसिसीले आयोजना गरेको विश्वकप छनौट प्रतियोगिता अन्डर 19का लागि छनौट प्रतियोगिता थियो। देशैभरिका महिला क्रिकेट खेलाडीहरू आउनुभएको थियो र त्यो प्रतियोगिता सम्पन्न भएको थियो र त्यही छनौट प्रतियोगितामा सेलेक्सन भएर छनौट भएर त्यो प्रतियोगिता अहिले युएईसँग जुन एउटा शानदार आफ्नो चाहिँ प्रदर्शन गर्न र जित हासिल गर्न सफल हुनुभएको छ र आगामी सन् 2025मा हुने विश्वकपका लागि छनौट हुनुभएको छ। यसका लागि पनि यहाँ सम्पूर्ण महिला क्रिकेट खेलाडीहरू, क्रिकेट प्रेमी सम्पूर्ण खेलाडीहरूलाई पनि म हार्दिक बधाई भन्न चाहन्छु। हामी सबै बधाईका पात्र छौँ र सबैलाई पनि बधाई भन्न चाहन्छु। यो सँगसँगै भरतपुर महानगरपालिका खेलकुदको एउटा हबको रूपमा विकास हुँदैछ। त्यसका लागि पनि हामीले एउटा दक्ष र योग्य खेलाडी उत्पादन गर्नु हामी सबैको कर्तव्य र जिम्मेवारी रहन आएको छ। त्यसर्थ चितवन मेडिकल कलेजले चितवन राइनोजलाई अनुबन्धन गरेर जुन खालको एउटा जमर्को गर्नुभएको छ र उहाँहरूले जुन उद्देश्यका साथ दक्ष र योग्य खेलाडी उत्पादन गर्नका लागि एउटा सामाजिक एउटा उत्तरदायित्व वहन गर्दै जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। भरतपुरमा हामी विभिन्न अब खेल प्रतिभाहरूलाई हामीले नयाँ नयाँ खेल प्रतिभाहरूलाई जन्माउनका लागि हामीले विद्यालय स्तरीय लिग आयोजना गरेका छौँ, क्रिकेट लिग आयोजना गरेका छौँ, फुटबल लिग आयोजना गरेका छौँ, राष्ट्रिय स्तरका फुटबल प्रतियोगिताहरू, राष्ट्रिय स्तरका भलिबल प्रतियोगिताहरू, विभिन्न खेल प्रतियोगिताहरू आज भरतपुरमा आयोजना भइराखेका छन्। नेपाल सरकारले विगतमा देशैभरिका 753 पालिकामध्ये खेल गतिविधि गर्ने र खेल पूर्वाधार निर्माणमा अग्रणी पालिकाको रूपमा भरतपुर महानगरपालिकालाई सम्मानित गरेको थियो र गतिविधि पनि त्यसरी नै भइराखेको छ। त्यसर्थ आउने दिनमा पनि हामी भरतपुर महानगरपालिका एउटा खेलकुद हबको रूपमा अगाडि बढ्दैछौँ। यहाँहरू सबै खेलाडी साथीहरू पनि त्यही एउटा उत्साहका साथ अगाडि बढिराख्नु भएको छ, हामीलाई साथ र सहयोग पनि दिइराख्नु भएको छ। अब फेरि हामी सायद देशैभरिको पहिलो थियो होला, विगत वर्षमा हामीले लिग, विद्यालय स्तरीय लिग फुटबल र क्रिकेटको गरेका थियौँ। अब हामी राष्ट्रिय फुटबल महिला फुटबल प्रतियोगिता गर्दैछौँ र अब यो वर्ष पनि महानगरपालिकाले लिग फुटबल र क्रिकेटको लिग प्रतियोगिता हामी गर्दैछौँ। महिनौ दिनसम्म चल्नेछ।
हाम्रा क्रिकेट मैदानमा, गौतम बुद्ध क्रिकेट मैदानमा चल्नेछ। हाम्रा विभिन्न फुटबल मैदानहरूमा फुटबल लिगहरू महिनौ दिनसम्म चल्नेछ। विद्यालय स्तरबाट खेलाडीहरू उत्पादन गर्ने हाम्रो मनसाय रहेको छ। ती खेलाडीहरू भोलि राष्ट्रिय स्तरका प्रतियोगिताहरू, अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा पनि खेल्न सफल हुन् भन्ने उद्देश्य महानगरपालिकाको रहेको छ। र यसले पनि जुन यो चितवन राइनोजले पनि अन्तर्राष्ट्रिय जगतमा एउटा विभिन्न खालका अन्तर्राष्ट्रिय प्रतियोगिताहरू, विभिन्न विश्वकपहरूमा पनि यहाँबाट सन्दीप लामिछाने आखिर यहीँको उत्पादन हुनुहुन्छ। सन्दीप लामिछानेसँग खेल्ने यहाँ धेरै खेलाडी साथीहरू पनि म यहाँ देखिराखेको छु। सुदीप पियाज्यू यहाँ म देखिराखेको छु। चितवन क्रिकेट सङ्घका अध्यक्षजी हुनुहुन्छ, उहाँहरूसँग पनि हामी चितवन क्रिकेट सङ्घसँग पनि एकदम राम्रो सहकार्य गरेर सम्पूर्ण खेलाडी सङ्घ संस्थाहरूसँग, खेलाडीहरूसँग पनि महानगरपालिका एउटा अभिभावक बनेर अगाडि बढेको छ भने चितवन राइनोजका लागि पनि हामी आउने दिनमा अभिभावकत्व पक्कै प्रदान गर्नेछौँ। यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।